नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको आजको यस भिडियोमा चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको वरुण हाइड्रो पावर कम्पनी लिमिटेडको एनालाइसिस गर्नेछौँ। यस भिडियोमा चाहिँ हामी महत्त्वपूर्ण टेक्निकल इन्डिकेटरहरूको चाहिँ एनालाइसिस गर्नेछौँ भने त्यसपछि चाहिँ हामी यसमा प्राइस एक्सनको एनालाइसिसको आधारमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने यो स्टकमा चाहिँ पहिले नै बाइङ गरिसक्नु भएकोहरूले चाहिँ अहिलेको समयमा चाहिँ सेल गर्दा राम्रो हुन्छ कि होल्ड गर्दा राम्रो हुन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु भने यदि तपाईहरुले चाहिँ यसमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने कहिले बाइङ गर्ने भन्ने सम्बन्धी पनि जानकारी दिनेछु। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सर्वप्रथम यो स्टकमा चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने विगत केही दिनदेखि चाहिँ यो स्टकको प्राइस यो बोलिङ्गर ब्यान्डको चाहिँ मिडल ब्यान्डतिर साइडवेज रहेको थियो भने यो लास्ट दिनको क्यान्डल हेर्ने हो भने यसले चाहिँ मिडल ब्यान्डभन्दा माथि क्लोजिङ गरिसकेको छ भने अहिले चाहिँ यसले बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा चाहिँ रेजिस्टेन्स फेस गरिरहेको छ। यसरी बोलिङ्गर ब्यान्डले चाहिँ यो स्टकमा चाहिँ पोजिटिभ साइन देखाएको छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेज हेर्ने हो भने प्राइस चाहिँ निरन्तर रूपमा यो दुईटै मुभिङ एभरेजको लाइनभन्दा चाहिँ माथि रहेको छ भने हायर हाई बनाउँदै चाहिँ प्राइस अगाडि बढिरहेको छ र इएमएहरूले पनि यो स्टकमा चाहिँ पोजिटिभ साइन देखाएको छ। त्यस्तै गरी एमएसिडी हेर्छौँ भने एमएसिडीमा चाहिँ सेल सिग्नल रहेको छ, तर यसमा चाहिँ नेगेटिभ हिस्टोग्रामहरू चाहिँ क्रमशः घट्दै गएकोले चाहिँ यो स्टकमा चाहिँ पोजिटिभ साइन रहेको देखिन्छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण इन्डिकेटर आरएसआई लगाएर हेर्छौँ भने आरएसआई चाहिँ 59 को लेभलमा रहेको छ, जसले चाहिँ यो स्टकको प्राइसमा चाहिँ राम्रो मोमेन्टम रहेको छ भन्ने कुरालाई चाहिँ देखाएको छ। यसरी यो स्टकमा चाहिँ इन्डिकेटरहरूको चाहिँ एनालाइसिस गर्ने हो भने प्राय गरेर इन्डिकेटरहरूले चाहिँ यसमा पोजिटिभ साइन नै देखाएको छ। अब भने हामी यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्नेछौँ। यसमा चाहिँ रेजिस्टेन्सको कुरा गर्ने हो भने 522को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ र केही दिनदेखि हेर्ने हो भने प्राइसले चाहिँ निरन्तर रूपमा यही रेजिस्टेन्सको जोनलाई चाहिँ रेस्पेक्ट गर्दै यही नजिक बसिरहेको छ र यो लेभललाई चाहिँ ब्रेकआउट गरिसकेको छैन। त्यस्तै सपोर्टको कुरा गर्ने हो भने 489को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै यसमा चाहिँ दोस्रो सपोर्टको कुरा गर्ने हो भने 452को लेभलतिर चाहिँ यसको स्ट्रङ सपोर्टको जोन रहेको छ। अब चाहिँ यो स्टकमा हुन सक्ने दुईवटा सिनेरियोको बारेमा चाहिँ जानकारी दिनेछु। यसमा चाहिँ पहिलो सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ यो 489देखि लिएर 522को लेभलको यो दुईटा सपोर्टको रेन्जभित्र चाहिँ साइडवेज रहनु हो भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ यहाँबाट झरेर आउँदै गर्दाखेरि चाहिँ यो सपोर्टको जोनलाई पनि ब्रेकआउट गरेर यो तल्लो सपोर्टको जोनसम्म चाहिँ आउनु हो। र अब हामी यसमा चाहिँ सम्भाव्यताको कुरा गर्छौँ भने यो दुईवटा सिनेरियोहरूमध्ये चाहिँ यो दोस्रो किसिमको सिनेरियो हुने सम्भावना चाहिँ एकदमै कम रहेको छ, किनभने प्राइस चाहिँ यसमा चाहिँ स्ट्रङ रहेको देखिन्छ र प्राइसले चाहिँ केही समय भए पनि यता साइडवेज रहँदै त्यसपछि चाहिँ यो रेजिस्टेन्सको जोनलाई चाहिँ ब्रेकआउट गरेर जान सक्ने सम्भावना चाहिँ बढिरहेको देखिन्छ। यदि तपाईँहरूले चाहिँ यो स्टकमा चाहिँ पहिले नै बाई गरेको छ भने अहिलेसम्म यो स्टकलाई चाहिँ होल्ड गरेर राख्नुभएको छ भने तपाईँहरूले चाहिँ यो स्टकको प्राइसलाई चाहिँ केही समय अझै पनि होल्ड गर्न सक्नुहुन्छ, किनभने यो स्टकको प्राइसले चाहिँ यो लेभललाई ब्रेकआउट गरेर जान्छ भने त्यसपछि यो लेभलमा चाहिँ राम्रो मोमेन्टम आउन सक्ने देखिएको छ। यदि तपाईँहरू चाहिँ यो स्टकमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने तपाईँहरूका लागि चाहिँ दुईटा किसिमको इन्ट्री हुनसक्छ। पहिलो भनेको चाहिँ अहिलेकै अवस्थामा चाहिँ यही लेभलतिर चाहिँ बाइङ गर्नु हो भने यसमा दोस्रो किसिमको बाइङ भनेको यदि प्राइसले चाहिँ यो 522को जोनलाई चाहिँ ब्रेकआउट गरेर जान्छ त्यसपछि यसमा इन्ट्री लिनु भनेको चाहिँ यो दोस्रो किसिमको इन्ट्री हुनेछ। र तपाईँहरूले चाहिँ आफ्नो रिस्क म्यानेजमेन्ट अनुसार चाहिँ आफूलाई उपयुक्त हुने गरेर चाहिँ यो दुईटा मध्ये कुनै एउटा किसिमको इन्ट्री लिन सक्नुहुन्छ। यदि यो स्टकको प्राइस चाहिँ यो 522को लेभलबाट चाहिँ बढेर जान्छ भने त्यसपछि यो स्टकमा पहिलो टार्गेट 590को हुनेछ भने दोस्रो टार्गेट भनेको 643को लेभलको हुनेछ। हवस् त, स्टक एनालाइसिस सम्बन्धीको आजको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।